यो के नाटक हो? के नाटक हुँदैछ? कसैलाई मतलब छैन। गरिब मरोस् कि फालुस् कि जस्तो सुकै अवस्था होस्, हामीले पैसा नलाग्ने कुरा किन नगर्ने, किन निर्णय नगर्ने? नेताले मैले सरकार चलाएपछि जनतालाई खुसी बनाउने काम गर्न सक्नु पर्दैन। यही तरिकाले सरकार जान्छ भने सङ्कट व्यवस्थामाथि पनि पर्छ, सङ्कट नेतृत्वमाथि पनि पर्छ, सङ्कट मुलुकमाथि पनि पर्छ। म व्यवस्थाका निम्ति लडेको हुँ, 5.5 वर्ष म जेल बसेको छु, पिटाइ खाएको छु, तर नेतृत्वको इच्छा शक्ति नहुँदा हामी काम गरौँ भन्दा पनि हामीले जवाब दिन पर्ने यो भारी अब हामी बोक्न सक्दैनौँ। के हो यो? काङ्ग्रेस र एमाले मिलियो छ अरे, त्यही सुनिन्छ, मन्त्री बनिरह्यो भनेर सुनिन्छ। मैले आलोचना गरेको होइन, धेरै राम्रा छन्, तर काङ्ग्रेस र एमाले मिलिसकेपछि एक महिनाभित्र पैसा नलाग्ने निर्णय त सबै गर्नु पर्यो नि, जनताले पाउने सुविधा त जनताले पाउनु पर्यो नि। भाषण होइन, काम गरेर देख्नुपर्छ। कुनै न कुनै गडबडी, बत्तीको बिल तिर्नको निम्ति झगडा, पैसा तिर्नका निम्ति झगडा, प्लेनहरू ग्राउन्डेड हुने, के यो मुलुकपट्टि कसैलाई चिन्ता छैन? सरकार के का निम्ति, प्रजातन्त्र के का निम्ति? केही सीमित व्यक्तिहरूलाई बर्मालुट गर्नका निम्ति यो प्रश्न उठेको छ। सरकारले यसको जवाब दिनुपर्छ। सधैँ हामीले सानाको कुरा सुन्न नपर्ने, टेलिफोनको बिल नतिरेर टेलिफोन काटिएकाको कुरा नसुन्ने, विद्युतको 500 तिर्न नसकेर बिल काटिएका कुराहरू नसुन्ने, एउटा सामान्य औषधि गर्न नसकेर मृत्यु भएका कुरा नसुन्ने। अहिले पनि फेरि हामी एनसिएलको कुरामा लाग्ने। हिजो हामी विद्युत प्राधिकरणको कुरा गऱ्यौँ, अहिले तपाईँलाई आरेको तपाईँलाई 4वटा प्लेनहरू ग्राउन्डेड छन्, दिनमा 5 करोड रुपियाँ लस भइरहेको भनेर सुनिराख्नु परेको छ। र अहिले फेरि एनसिएलको यो के हो? जहिले पनि के साना व्यक्तिहरू मिलेर यो भ्रष्टाचार भइरहेको छ, साना व्यक्तिहरू मिलेर यस्तो बदमासी भइरहेको छ। सधैँ एनसिएल कहिले 65 खरब तिरेन, कहिले 65 अरब तिरेन, कहिले विद्युतको पैसा तिरेन। एउटा क्यान्सर भएको व्यक्तिलाई 35,000 रुपियाँ एउटा केमो दिन लाग्छ, 17-18वटा केमोहरू दिनुपर्छ। यदि फार्मेसीबाट दिउँ भने 35,000को 10,000मा पाइन्छ। अहिले पनि वीर हस्पिटल र टिचिङ हस्पिटलमा औषधि ल्यायौँ भने त्यो लेखेको बिलभन्दा 60%ले जनताले औषधि उपचार कम पैसामा पाउँछन्। त्यति गर्दा पनि 40% नाफा हस्पिटललाई हुन्छ। सभामुख महोदय, यो गरिमामय सदन मार्फत, सभामुख मार्फत मैले यो कुरा राखिरहेको छु। 5,000 पर्नेलाई 50,000 1 लाख बनिदिन्छ, जबरजस्ती राखिदिन्छ। त्यसकारण इम्प्लान्टको मूल्य फिक्स हो सभामुख महोदय। यो मैले आज यो गरिमामय सदन मार्फत राख्न चाहन्छु, जसले गरिबले प्राप्त गर्न सक्छ, बिरामीले प्राप्त गर्न सक्छ, पैसा लाग्दैन।